र नेमकिपाले खालि भारतलाई मात्रै विरोध गर्छ भन्ने कुरा सुन्न आएको छ कि कमेन्टहरू आएका छन्। किन यस्तो गर्नु परेको होला? यो हाम्रो सोखको विषय होइन। देशले यस्तै परिस्थिति भोगिरहेको छ र नेपालको कम्युनिस्ट आन्दोलनमा दुईटा विचारधारा थियो मुख्य दुश्मन को भन्ने बारेमा। एउटा पक्षले राजा मुख्य दुश्मन भन्थे, अर्कोले भारतीय एकाधिकार पुँजी। मुख्य दुश्मन अहिले हाम्रो देशमा समाप्त भइसकेको मान्ने हो भने फेरि पनि नेपाली जनताले दुःख किन पाइरहेका छन् भने मुख्य दुश्मन वास्तवमा भारतीय एकाधिकार पुँजी थियो र छ। त्यसकारण जहिलेसम्म भारतीय एकाधिकार पुँजी र विस्तारवादको विरोध हामीले गर्दैनौँ, नयाँ पुस्तालाई हामीले अगाडि ल्याउन सक्दैनौँ, तहिलेसम्म हाम्रो देशले सदा दुःख भोगिरहनु पर्ने स्थिति छ। त्यसो भए के के गर्यो त भारतले? 100वटा प्रश्न गर्यो भने एउटै उत्तर छ, भारत त्यसको दोषी हो भन्ने आउँछ। तर केही एक दुईवटा उदाहरण म तपाईँहरूलाई दिन्छु। नेपाललाई पारवाहन सुविधा नदिने को हो? भारत हो। नेपाललाई बङ्गलादेशबाट ग्यास ल्याउन नदिने को हो? भारतीय एकाधिकार पुँजी हो। श्रीलङ्कामा नेपाली सामानहरू लैजान बाधा दिने को हो? त्यो पनि भारत नै हो। अन्य देशबाट निर्बाध रूपमा सामान ल्याउन नदिने को हो? त्यो पनि भारत हो। किनभने भारतको भन्दा त्यहाँका सामानहरू सस्ता हुन्छन् र भारतसँग मात्रै हात हतियार आफ्नै मूल्यमा महँगोमा नेपालीले किन्नुपर्ने बाध्यता कसले गर्छ? त्यो पनि भारतले नै गर्छ। तेस्रो दर्जाको हात हतियार र अरबौँ अरब रुपियाँको हात हतियार उसैसँग नेपालले किन्नुपर्नेछ। साथसाथै अन्तर्राष्ट्रिय मामलामा भारतसँग सल्लाह गरेर मात्रै नेपालले आफ्नो नीति तयार गर्नमा बाध्यता पारेको छ, त्यसमा पनि भारतै छ। यो बारेमा प्रचण्डको सरकारले सम्झौता गरेको हो। साथसाथै पेट्रोलियम पदार्थ भारतसँग मात्रै लिन दिन्छ, महँगो कमसल, त्यसको दोष पनि भारत नै हो। साथसाथै नेपाली कङ्ग्रेसको सरकार आएपछि छाला जुत्ता कारखाना र अरू धेरै कारखानाहरू निजीकरण गरेर भारतमा लग्यो र हाम्रो देश पछि पर्यो। यसरी हरेक कुरामा हामी देख्छौँ भारतीय विश्वविद्यालयका कलेजहरू काठमाडौँमा खुल्दैछन् र तिनीहरूलाई राम्रोसँग पढाउँदै नपढाइकन सर्टिफिकेट बाँड्दैछन्। हाम्रो देशको शिक्षाको स्तर झन्झन तल झर्दैछ। साथसाथै भारतीय एकाधिकार पुँजी या भारत सरकारले नै हाम्रा राजनीतिक दलहरूलाई, सरकारलाई दबाब दिएर हाम्रो संविधानमा संशोधन गराउन खोज्दैछन्। यसरी 5-10वटा मैले दिएँ, 100वटा प्रश्न तपाईँहरूको मनमा राख्नुहोस्, त्यसको उत्तर एउटै हुन्छ, भारत। हाम्रा मुख्य मुख्य पार्टीहरूले भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादको विरोध गर्न सक्दैन भने नेपाल मजदुर किसान पार्टी यो देशमा बाँचेको छ। नेपाल मजदुर किसान पार्टीले त्यो कुरोलाई देशभरि आवाज उठाउँदै गएको छ। अहिलेको हाम्रो चुनावको मुख्य लक्ष्य नै नेपाली जनतालाई सत्य कुरो बताउने हो। हारजित भन्दा सङ्घर्षलाई हामीले अगाडि बढाएका छौँ। साथसाथै संसद पनि सङ्घर्षको थलो हो। सैद्धान्तिक र वर्गीय सङ्गठन राजनीतिक सङ्घर्षको थलो भएको हुनाले हामीले त्यसरी नै त्यसलाई प्रयोग गर्यौँ, फेरि पनि प्रयोग गर्नेछौँ। त्यसकारण यहाँका कटुन्जेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, सूर्यविनायक यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले भोट मागिरहेका छौँ र हामीले हिजो जसरी हामीले सङ्घर्ष गऱ्यौँ देश र जनताको निम्ति, भोलि पनि त्यसरी नै हाम्रा साथीहरूले सङ्घर्ष गर्नुहुनेछ। मैले 3, 4, 5वटी भक्तपुरका जनताको विश्वास पाएर मैले काम गरेँ। अब नयाँ पुस्ता अगाडि आएको छ, नयाँ पुस्ता हामीभन्दा धेरै राम्रा हुनेछन् र हाम्रो सङ्घर्षलाई अझ अगाडि बढाउनेछौँ। जहाँसम्म नेपाली कङ्ग्रेसको सवाल छ, नेपाली कङ्ग्रेसले अहिले आफूलाई एकदम प्रजातन्त्रको मसिहाको रूपमा खुब प्रचार गरिरहेका छन्, तर एउटा मात्र म उदाहरण दिन्छु, नेपाली कङ्ग्रेसको गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन। एउटा उदाहरण दिन्छु, संसद चलेको बेलामा हरेक राजनीतिक पार्टीको संसदीय दलको बैठक हुन्छ र सरकार बनाएको दलले त करिब करिब हरेक विषयमा हरेक हप्ता र हरेक महिनामा संसदीय समितिको बैठक बस्नुपर्ने हुन्छ। तर नेपाली कङ्ग्रेसले संसद चल्दा पनि संसदीय समिति बसेन, 1.5 वर्षमा एकचोटि संसदीय सदस्य समितिको बैठक बस्यो, अखबारमा प्रस्ताव आएको छ। त्यो पार्टी जो सरकारमा छ बारम्बार संसदीय समितिमा बैठक गरेर निर्णय गर्नुपर्ने कुरामा एकचोटि मात्रै 1.5 वर्षमा एकचोटि राख्यो भने त्यो कुन लोकतान्त्रिक बन्दोबस्त हो, कुन प्रजातन्त्र हो त्यो? किनभने बैठक बस्दा साथै हाम्रो मान्छेले मन्त्री पाएन भनेर उनीहरूको गुटबन्दी हुने भएको हुनाले तिनीहरूले बैठक पनि राख्न नसकेको। त्यस्तो पार्टीलाई हामीले मत दिनुहुन्न। नेपाली कङ्ग्रेससँग हाम्रो मतभेद छ, सैद्धान्तिक र व्यावहारिक सबै किसिमको। त्यसरी नै एमाले र माओवादी पार्टीहरूसँग कम्युनिस्टको नाउँमा यिनीहरूले गठबन्धन, वाम गठबन्धन भनेको छ। तिनीहरू वामपन्थी होइनन्, त्यो गठबन्धन पनि होइन। साथीहरूले अघि भन्नुभयो जस्तै ठगबन्धन हो। र तिनीहरूको विरोधमा साँच्चै ए माओवादी वामपन्थी पार्टी हो भने सबभन्दा पहिले उसले सरकारलाई त्याग्नुपर्ने थियो, अनि मात्रै त्यो गठबन्धनमा जानु पाउने थियो। त्यो अहिले पनि सरकारमा छ, त्यसकारण ऊ वामपन्थी होइन। दोस्रो कुरो, ए माओवादी पनि वामपन्थी होइन। सदनमा उसले जहिले पनि सरकारले प्रस्तुत गरेका बिलहरूको या विधेयकहरूको समर्थन गरेका छन् र न्यायाधीशको नियुक्तिमा भाग लिएका छन् र भाग लिएका छन्। साथसाथै राजदूतहरू र अन्य अन्य पदाधिकारीहरूको, माथिल्ला पदाधिकारीहरूको भागबण्डामा पनि भाग लिएका छन्। त्यसकारण यो वामपन्थी होइन एमाले पनि भन्ने मेरो जिकिर छ। र संसदीय व्यवस्थाको सबभन्दा राम्रो कुरा भनेको संसदको प्रतिपक्षको भूमिका हो। मानिस पूर्ण नभएको हुनाले सरकारले अस्तित्वमा रहेको सरकारले जतिसुकै राम्रो काम गर्छु भन्दा भन्दै मान्छे पूर्ण नहुँदा उसका निर्णयहरू गलत पनि हुन सक्ने भएको हुनाले प्रतिपक्षले सदा त्यसलाई आलोचनात्मक ढङ्गले हेरिरहनु पर्ने हुन्छ र कथम कदाचित त्यो सरकार समाप्त भयो भने, त्यो सरकारमा विचलन आयो भने त्यो अर्को सरकार भनेको प्रतिपक्षले सम्हाल्नुपर्ने हुन्छ। तर एमाले आफूलाई प्रमुख प्रतिपक्षी भने पनि त्यसले त्यो प्रतिपक्षको भूमिका निभाउन नसकेको हुनाले त्यो वामपन्थी पनि होइनन्। र यिनीहरू एमाले र माओवादी गठबन्धन साँचो अर्थमा वामपन्थी गठबन्धन होइन। कम्युनिस्ट भन्यो भने हामीले कम्युनिस्ट भन्यौँ ती पार्टीहरूलाई भने 4 पटकसम्म सरकारको नेतृत्व गर्यो एमाले, 3 पटक माओवादीले नेतृत्व गर्यो। तर मजदुर किसान र गरिब जनताको हक हितको निम्ति उनीहरूले एउटा पनि बिल पेश गरेन या विधेयक पेश गरेन। त्यसकारण त्यो कम्युनिस्ट पार्टी होइन। र तिनीहरूले आफ्नो घोषणापत्रमा गरिबी हटाउने सबै कुराहरू तिनीहरूले लेखेका छन्, तर एउटा पनि तिनीहरूले कार्यान्वयनमा काम गरेको छैन। र त्यसो भएको हुनाले यो वामपन्थी गठबन्धन साँचो अर्थमा वामपन्थी पनि होइन। अब तिनीहरूले प्रचार गरेका छन् नेमो किपा सानो छ, त्यसकारण त्यसलाई भोट दिएर के गर्ने। अब यस्ता कुराहरू राजनीतिमा गर्छन्। यो अहिलेको चुनाव भनेको जनताको बिचमा हामीले हाम्रो देशलाई के कतातिर लाने हो, हामीले प्राथमिकता दिनुपर्ने विषय के हो भनेर जनताको बिचमा गएर सबै पार्टीहरूले बोल्ने छन्। यो एक प्रकारको राजनीतिक एउटा शिक्षण पनि हो। त्यो बारेमा यिनीहरूले नबोलिकन वास्तवमा होच्याउने ढङ्गले नेमो किपा सानो छ, मानिस सानो हुँदैन, विचार सानो हुँदैन। हात्ती र मानिसको बिचमा को ठुलो र को सानो भनेको खण्डमा आकारले हात्ती ठुलो होला, तर माउते त मान्छे नै हो जसलाई घुमाउँछ। त्यसो भएको हुनाले सानो र ठुलोको विचारले हुन्छ, बल र त्यो आकारले हुँदैन भन्ने कुरा हामीले सोचौँ। र अहिले जनतालाई तिनीहरूले तर्साउँदैछन्, तपाईँले जुनसुकै अपराध गर्नुहोस्, 24 घन्टाभन्दा बढ्ता हामी तपाईलाई बन्दी बनाउन दिने छैनौँ भनेर घोषणा गरिरहेका छन्। अहिले पञ्चायतकालमा पनि गुन्डाहरूले त्यस्तै गर्थे, मण्डलीहरूले त्यस्तै भन्थे, गुन्डा राज बनाउँथे। त्यसकारण बलको आधारमा कसैले धम्की दिन्छ जनतालाई भने त्यो बलको अगाडि हामी झुक्नेवाला छैनौँ। त्यो खुकुरीले खसी काट्ला, फर्सी काट्ला, तर याद राख्नुहोला ढुङ्गा काट्दैन। यदि कोही बलको निम्ति कुस्ती लड्न चाहन्छन् भने अखाडा खाली राख्छौँ हामी। बक्सिङ खेल्ने हो भने बक्सिङ क्लब छँदैछ, अरू खेलकुदको प्रतिस्पर्धा गर्ने हो भने त्यो पनि तयार छ। तर चुनावमा पशु बल देखाएर धम्की दिन्छ भने त्यसको जवाब दिन हामीलाई आउँछ, त्यो गर्न पाइँदैन। र साथसाथै प्रतिनिधि सभामा हामीले जे भूमिका खेल्यौँ देश र जनताको हितमा, त्यसलाई हामी निरन्तरता दिनेछौँ। र अहिले यो क्षेत्रबाट प्रतिनिधि सभाका नेमकिपाका हाम्रा उम्मेदवार अनुराधा थापा मगरलाई र प्रदेश सभाका उम्मेदवार हाम्रो सरोज गोसाईजीलाई तपाईहरूले मतदान गर्नुभयो भने निश्चय पनि हामी जित्नेछौँ र देश र जनताको हितमा भक्तपुरको जनताले थप योगदान गरेको प्रश्न हुनेछ। साथसाथै अब हामीले हाम्रा राजनीतिक पार्टीहरूमा नयाँ किसिमको एउटा प्रचार अभियान सुरु गर्दैछौँ। हामीले राजनीतिक पार्टीहरूलाई गुन्डा, ठग र कालाबजारीहरूको पार्टी बनाउनु हुन्न, ठेकदार र हत्यारा र भ्रष्टाचारीहरू र अपराधीहरूको अखाडा बनाउनु हुन्न। किनभने राजनीतिक पार्टीहरू भनेको एउटा वर्गको आधारमा, एउटा राजनीतिक सिद्धान्त र दर्शनको आधारमा, एउटा आदर्श समाज बनाउने सिद्धान्तको आधारमा निर्माण भएको होइन। यो ठग र गुन्डाहरूको, भ्रष्टाचारीहरूको होइन भन्ने कुरोलाई प्रष्ट रूपले अगाडि बढाउनको निम्ति हामीले देशभरि नै यो प्रचार अभियानलाई चलाएका छौँ। हामी आशा गरौँ भक्तपुरको जनताले यो कुरालाई अगाडि बढाउने छन् र हामीले देशको सेवा गर्नलाई हामीले अझ फराकिलो बाटो पाउनेछौँ भन्ने विचार राख्दै अर्को कार्यक्रम पनि भएको हुनाले आज म तपाईँहरूसँग यति नै बोल्छु, पछि पछि फेरि आउने गर्छु। धन्यवाद। तपाईँहरूको मतले हामीले नेपाली जनताको हितमा सङ्घर्ष गर्नेछौँ।